नमस्कार, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। आज हामी कुरा गर्दैछौँ इक्टोपिक प्रेग्नेन्सी भन्ने गम्भीर तर धेरै महिलाहरूले थाहा नपाएको समस्याबारे। यो के हो, किन हुन्छ, यसका लक्षणहरू के के हुन् अनि उपचार र समाधान कसरी गर्ने, सबै कुरा सरल भाषामा बुझ्नेछौँ। पहिला त इक्टोपिक प्रेग्नेन्सी भनेको के हो यो बुझौँ है त। सामान्यतया गर्भ ठहरिएपछि भ्रूण बेबीको बिउ गर्भाशयको भित्र बढ्छ, तर कहिलेकाहीँ यो भ्रूण गर्भाशयमा नपुगी फ्यालोपियन ट्युब, अन्डा जाने नली, पेटको भित्तो वा अण्डाशयमा टाँसिन्छ। यसलाई नै हामी इक्टोपिक प्रेग्नेन्सी भनिन्छ। यो गर्भ सही ठाउँमा नबढ्ने भएकाले बच्चा बचाउन सकिँदैन अनि आमाको स्वास्थ्यका लागि खतरनाक हुन सक्छ। अब बुझौँ यो किन हुन्छ, यसका कारणहरू के के हुन् त। इक्टोपिक प्रेग्नेन्सी हुने केही मुख्य कारणहरू यस्ता रहेका छन्। फ्यालोपियन ट्युबमा समस्या हुनु, ट्युब साँगुरो, बिग्रेको वा अवरुद्ध हुनु, पुरानो सङ्क्रमण, पेल्भिक इन्फ्लामेटरी डिजिज PID वा यौनजन्य रोगको कारण ट्युबमा क्षति हुनु। त्यस्तै अघिल्लो ट्युबको अपरेसन, ट्युब बाँध्ने वा अन्य सर्जरीको असर भएमा, त्यस्तै अघिल्लो इक्टोपिक प्रेग्नेन्सीको इतिहास भएमा, धुम्रपान र अत्यधिक मद्यपान गर्नाले ट्युबले काम गर्ने क्षमता घट्नु, आइभीएफ वा अन्य प्रजनन उपचार, कहिलेकाहीँ भ्रूण गलत स्थानमा बस्ने सम्भावना हुनु। यद्यपि कहिलेकाहीँ कुनै स्पष्ट कारण बिना पनि यो हुन सक्छ। अब बुझौँ इक्टोपिक प्रेग्नेन्सी भएमा देखिने लक्षणहरू के के हुन् त। सुरुवाती हप्तामा सामान्य गर्भमा जस्तै लक्षणहरू देखिन सक्छन्। महिनावारी बन्द हुने, थकान लाग्ने, वाकवाकी लाग्ने, बान्ता हुने हुन सक्छ। तर पछि यी विशेष लक्षणहरू देखिन सक्छन्, जस्तै पेटको एक छेउमा लगातार वा चिरचिरो दुखाइ हुनु, हल्का वा धेरै रगत बग्नु, यो महिनावारी जस्तो नहुन सक्छ। त्यस्तै काँधमा दुखाइ हुन्छ, भित्र रक्तस्राव भएर नसामा असर हुँदा काँधमा दुखाइ हुन्छ। अत्यधिक चक्कर लाग्नु, बेहोस हुनु, यो भने खतराको सङ्केत हो। माथि भनिएका लक्षणहरू देखिन साथ तुरुन्त डाक्टरलाई देखाउनुपर्छ। अब यो इक्टोपिक प्रेग्नेन्सी भएको कसरी थाहा हुन्छ यो बारे बुझौँ है त। डाक्टरहरूले तपाईको लक्षण सुनेर र परीक्षण गरेर पत्ता लगाउँछन्। सुरुमा त अल्ट्रासाउन्ड, भिडियो एक्सरे गरेर भ्रूण गर्भाशय बाहिर छ कि भनेर हेर्नुपर्छ। त्यस्तै रगत परीक्षण, बेटा एचसीजी, गर्भको हर्मोन स्तर चेक गर्ने। इक्टोपिक प्रेग्नेन्सी छिट्टै पत्ता लगाउनु नै ज्यान बचाउने पहिलो कदम हो। माथि हामीले इक्टोपिक प्रेग्नेन्सी भनेको के हो, यसका कारणहरू के के हुन् र इक्टोपिक प्रेग्नेन्सी भएमा कस्ता कस्ता लक्षणहरू देखिन्छन् भनेर बुझिसक्यौँ। अब हामीले यसको समाधान र उपचार कसरी गर्न सकिन्छ भन्ने बारे बुझ्नेछौँ। इक्टोपिक प्रेग्नेन्सीको उपचार भनेको गर्भको अवस्था र आमाको स्वास्थ्य अनुसार हुन्छ। औषधि उपचारको सुरुवाती चरणमा मेथोट्रिक्सेट नामक औषधिले भ्रूणलाई बढ्नबाट रोक्छ। सर्जरी गर्नुपर्छ। भ्रूण ठुलो भइसकेको वा रक्तस्राव भएको अवस्थामा अपरेसन गरेर निकाल्नुपर्छ। ट्युबको क्षति धेरै भएमा ट्युब नै काट्नुपर्छ। धेरै रगत बगिराखेको छ भने रगतको मात्रा कम हुन सक्छ, रगत चढाउनु पर्ने पनि हुन सक्छ। यसको प्रमुख कारण भनेको इक्टोपिक प्रेग्नेन्सी भएको थाहा पाउने बित्तिकै अपरेसन गरेर भ्रूणलाई बाहिर निकाल्नु हो। भविष्यमा इक्टोपिक प्रेग्नेन्सी नहोस् भनेर बच्ने उपायहरू पनि अपनाउन जरुरी हुन्छ। इक्टोपिक प्रेग्नेन्सी भएको महिलामा फेरि पनि हुने सम्भावना रहन्छ, त्यसैले यौनजन्य रोगको उपचार समयमै गर्नुपर्छ। धुम्रपान र मद्यपानबाट टाढा रहनु, गर्भवती भएको शङ्का लागेपछि सुरुवाती हप्तामा नै भिडियो एक्सरे अर्थात् अल्ट्रासाउन्ड गराउनुपर्छ। अघिल्लो इक्टोपिकको इतिहास भए नियमित स्वास्थ्य जाँच गराइराख्नुपर्छ। साथीहरू, इक्टोपिक प्रेग्नेन्सी दुर्लभ भए पनि समयमै पत्ता नलागे जीवनका लागि खतरनाक हुन सक्छ। त्यसैले लक्षण देखिन साथ स्वास्थ्यकर्मीलाई देखाउनुपर्छ। यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।